अहिले बिहानको 9 बज्यो।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 9 बजेको हजुरको समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरकोरेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। समाचारको सुरुवात गरौँ यस समाचारको मुख्य मुख्य शीर्षकहरूबाट। आज भाद्र कृष्ण औँसी बुबाको मुख हेर्ने दिन। छोराछोरीहरूले आआफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन गराई आदर सम्मान प्रकट गरी मनाउँदै। आजै मोती जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै। पार्टीभित्रको विवाद समाधान र आगामी निर्वाचनको तयारीको लागि सभापति कान्छारामद्वारा जिल्ला कार्य समितिको बैठक आह्वान। सिन्धुलीको मरिन गाउँपालिकाद्वारा छोरी जन्माउनेलाई पोषण खर्च हस्तान्तरण। साउदी अरबले आर्थिक सङ्कटबाट जुधिरहेको पाकिस्तानमा 1 अर्ब डलरको लगानी गर्ने र एसिया कप T20 cricket आजदेखि सुरु हुँदै।
सामाजिक सुरक्षा भत्ता नवीकरण तथा लाभग्राही सूचीकरण सम्बन्धी रामेछाप नगरपालिकाको अत्यन्त जरुरी सूचना। सामाजिक सुरक्षा नियमावली 2076 को नियम 9 र सामाजिक सुरक्षा भत्ता कार्यविधि 2077 को नियम 4 अनुसार सामाजिक सुरक्षा भत्ता प्राप्त गरिरहेका लाभग्राहीहरूले श्रावण महिनादेखि कार्तिक मसान्तसम्म सम्बन्धित वडा कार्यालयमा आफै उपस्थित भई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरणको लागि निवेदन दिनुपर्ने भए तापनि हाल त्रैमासिक रूपमा सामाजिक सुरक्षा भत्ता निकासा हुने भएकाले प्रथम त्रैमासिक निकासा हुनु अगावै रामेछाप नगरपालिकाका लाभग्राहीहरूलाई सम्बन्धित वडा कार्यालयमा गई सामाजिक सुरक्षा भत्ता परिचय पत्र नवीकरण गर्नुहुन अनुरोध गरिन्छ। नवीकरण नगरेमा लाभग्राहीको नाम लाभग्राही सूचीबाट हट्नेछ। साथै नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को बजेट वक्तव्यमा 68 वर्ष उमेर पूरा भएका ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिने भनी व्यवस्था भएको हुँदा हाल 68 वर्ष पूरा हुनुभएका ज्येष्ठ नागरिकहरूले सम्बन्धित वडा कार्यालयमा गई लाभग्राही सूचीकरण गर्नुहुन अनुरोध गरिन्छ। पुनश्च नवीकरण छुट्न गई लाभग्राही सूचीबाट नाम हटेर भत्ता निकासा नभएमा रामेछाप नगरपालिका कार्यालय जवाफदेही नहुने बेहोरा समेत यो सूचनाद्वारा जानकारी गराइन्छ। नगर कार्यपालिकाको कार्यालय, रामेछाप नगरपालिका।
ए भाउजू, केही गर्दा रोग निको भएन भन्नुहुन्थ्यो, अहिले त छरीतिर राम्री पो देख्छु त, कसरी?
के जिस्केकी नि, शुभजीवन हस्पिटल खुर्कोटमा त महिलाहरूका लागि त जस्तो सुकै उपचार पनि हुँदो रहेछ। रोग त काँडै निकाले जस्तो भो, चटक्कै।
लामो समयको अनुभव प्राप्त वरिष्ठ स्त्री रोग विशेषज्ञ डाक्टर राजन नेउपानेको प्रत्यक्ष निगरानीमा सबै खाले स्त्री रोगहरूको उपचार गर्नका लागि शुभजीवन अस्पताल खुर्कोट जाउँ।
महिलाहरूको तल्लो पेट दुख्ने, गुप्ताङ्ग चिलाउने, सेतो पानी बग्ने, गर्भजाँच, भिडियो एक्सरे, वैधानिक एवं सुरक्षित गर्भपतन र प्रसुति तथा अपरेसन सेवाका लागि शुभजीवन हस्पिटल।
महिला तथा स्त्री रोग परामर्शका साथै हरेक महिनाको पहिलो शनिबार काठमाडौँका वरिष्ठ डाक्टरद्वारा मनोचिकित्सा तथा नशा सम्बन्धी रोगको सफल उपचार पनि भइरहेको छ।
आमामामामा, अन्त नि हरेक दिन जनरल ओपिडी सेवा पनि विगतका दिन जस्तै दिनौँ सञ्चालन भइरहेको छ है। अब स्त्री रोग सम्बन्धी कुनै पनि उपचारका लागि काठमाडौँ जानै पर्दैन।
थप जानकारीका लागि शुभजीवन हस्पिटल, खुर्कोट, सिन्धुली।
सम्पर्क नम्बर 047 590 466, 9869265998।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अब पूरा समाचार। आज भाद्र कृष्ण औँसी बुबाको मुख हेर्ने दिन।
आजकै दिन छोराछोरीहरू आआफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन गराई आदर सम्मान प्रकट गर्छन्। यसै कारण आजको दिनलाई बाबुको मुख हेर्ने दिन र प्रीति दिवस समेत मानिन्छ। आजका दिन बाबु नहुनेहरू भने काठमाडौँको उत्तरपूर्वी भेग स्थित बागमती, चन्द्रमती र सूर्यमती नदीका सङ्गम स्थल गोकर्णेश्वर उत्तरगया प्रीत तीर्थमा गई बाबुका नाममा तर्पण र श्राद्ध गरी सिधादान समेत गर्ने गर्छन्। रसुवाको बेत्रावतीमा समेत आज दिवंगत पिताका नाममा तर्पण, श्राद्ध र सिधादान गर्ने गरिन्छ। पितृ देवो भव भन्ने शास्त्रीय वचन अनुसार आजको दिनमा जीवित बाबुलाई मिठो मसिनो खाना दिएर र दिवंगत पिताका नाममा तर्पण, श्राद्ध र सिधादान गरेर खुसी पारेमा सुख मिल्ने धार्मिक विश्वास छ। यस्तै आज घर घरमा पवित्र कुश भित्राएर मनाइँदैछ। कुश भित्राउने परम्परा भएकाले यस पर्वलाई कुशे औँसी पनि भनिन्छ। सनातन वैदिक हिन्दू धर्मावलम्बी वर्षभरि घर घरमा गरिने देव कार्य एवं पितृकार्यका लागि आवश्यक पर्ने कुश आजै घरमा राखेर पूजा गर्ने गर्छन्। ब्राह्मणहरू शास्त्रोक्त विधिअनुसार कुश पूजा गरी छेदन गरेर जजमान कहाँ पुर्याउने चलन रहेको छ। कुश घरमा राख्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ। वैदिक सनातन हिन्दू धर्मावलम्बी कुश, तुलसी, पिपल र शालिग्रामलाई भगवान विष्णुको स्वरूप मानी पूजाआजा गर्ने गर्छन्। कुशको पूजाआजा गरी छेदन गरेर घर घरमा भित्राइने दिन भएकाले वर्षभरिका 12 औँसीमध्ये आजको औँसीलाई कुशे औँसी भन्ने गरिएको हो। आज मोती जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नेपाली साहित्यका विशिष्ट व्यक्तित्व मोतीराम भट्टको जन्म भएको दिनलाई मोती जयन्तीको रूपमा मनाउने गरिन्छ। नेपाली गजल साहित्यका विशिष्ट व्यक्ति भट्टको विक्रम सम्वत 1923 सालको भाद्र कृष्ण औँसी अर्थात् कुशे औँसीका दिन जन्म भएको थियो। श्रृङ्गार रसलाई केन्द्रबिन्दुमा राखेर गजल साहित्यका क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका भट्टले कथा, नाटक र निबन्ध लगायतको रचना गर्नुभएको छ। 30 वर्षकै अल्पायुमा विक्रम सम्वत 1953 सालमा भाद्र कृष्ण औँसीकै दिन उहाँको निधन भएको थियो। भट्टलाई माध्यमिककालीन नेपाली शृङ्गारिक साहित्यका प्रणेता पनि मानिन्छ। थोरै बाँचेर पनि नेपाली साहित्यमा अत्यन्तै धेरै योगदान दिनुभएको भट्टले विक्रम सम्वत 1948मा आदिकवि भानुभक्त आचार्यको जीवन चरित्र प्रकाशनमा ल्याउनु भएको थियो। भट्टको शकुन्तला नाटक र काव्य, सम्पूर्ण रामायण, रामायण बालकाण्ड लगायत पुस्तकहरू प्रकाशनमा छन्। नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक आज पनि जारी रहने भएको छ। हिजोबाट पार्टी केन्द्रीय कार्यालयमा सुरु भएको पूर्ण बैठकमा अध्यक्ष केपी शर्मा ओलीले प्रस्तुत गर्नुभएको प्रतिवेदनमाथि छलफल हुनेछ। नेता शेरबहादुर तामाङले अध्यक्ष ओलीले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमाथि केन्द्रीय सदस्यहरू 9 समूहमा विभाजन भएर छलफल भइरहेको र आज पनि निरन्तरता दिइने बताउनुभयो। हिजो सुरु भएको बैठकमा अध्यक्ष ओलीले पेश गर्नुभएको प्रतिवेदनमा राष्ट्रिय राजनीतिलाई गलत दिशामा जानबाट रोक्न र राष्ट्रहितको रक्षा, लोकतन्त्रको सुदृढीकरण, समृद्धिको अभियानको निरन्तरताका साथै जनतामा बढ्न थालेको नैराश्य र हताशलाई चिर्दै उज्जवल भविष्यको आशावाद निर्माण गर्न पार्टीले निर्णायक भूमिका खेल्न जरुरी रहेको पनि उल्लेख छ। प्रधानमन्त्री शेरबहादुर देउवा आज बुटवल जान लाग्नुभएको छ। रूपन्देहीको बुटवल उपमहानगरपालिका 10 रामनगर स्थित बुटवल मण्डपमा निर्माण भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटनका लागि उहाँ त्यसतर्फ जान लाग्नुभएको हो। बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजना हुने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभा सम्मेलनलाई मध्यनजर गरेर बुटवलमा यो सम्मेलन केन्द्र दुई चरणमा निर्माण पूरा गर्ने गरी 2071मा ठेक्का सम्झौता भएको थियो। थप भएको म्याद अगावै 2078 असारमै सो केन्द्र निर्माण सम्पन्न गरिएको आयोजना प्रमुख धर्मेन्द्र पन्थीले बताउनुभयो। बुटवलदेखि पूर्व पश्चिम राजमार्गसँगै जोडिएको यो सम्मेलन केन्द्र नेपालको राष्ट्रिय झण्डा आकृतिमा बनेको छ। यो सभा हल 1000 सिट क्षमताको छ। सरकारले देशभरका 95% नागरिक स्वच्छ पिउने पानीको सहज पहुँचमा पुगेको दावी गरेको छ। तर सरसफाई र स्वच्छताको क्षेत्रमा कार्यरत सङ्घ संस्थाहरूले 24% नागरिकले मात्रै स्वच्छ पिउने पानी प्रयोग गरिरहेको बताएका छन्। खानेपानी तथा सरसफाई उपभोक्ता महासङ्घका उपाध्यक्ष जनक गिरीले मुख्य ठूला सहरमा बाहेक ग्रामीण भेगका नागरिक अझै पनि सुरक्षित खानेपानीको पहुँचमा पुग्न नसकेको बताउनुभयो।
सरकारले जनतालाई खानेपानीको पहुँचमा पुर्याउन भन्दै विभिन्न आयोजनाहरू निर्माण गरिरहेको भए पनि स्वच्छताको विषय भने अझै चिन्ताजनक अवस्थामा रहेको उहाँको भनाइरहेको छ। तीनै तहका सरकार जिम्मेवार भएमा 5 वर्षभित्रै सबै नागरिकमा स्वच्छ खानेपानी पुर्याउन सकिने उहाँले बताउनुभयो। दशैं तिहार विशेष चाडपर्व लक्षित सुपथ मूल्य पसल यस वर्ष भदौ अन्तिम सातादेखि खुल्ने भएको छ। व्यापारिक दुई सरकारी संस्थान साल ट्रेडिङ कर्पोरेसन लिमिटेड र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले भदौ अन्तिम सातादेखि चाडपर्व विशेष सुपथ पसल सञ्चालन गर्ने तयारी गरेका हुन्। यद्यपि यस वर्ष नयाँ स्थानमा अल्पकालीन सुपथ पसल भने खुल्ने छैनन्। साल ट्रेडिङ कर्पोरेसनले आफ्नै नियमित 6वटा पसलबाटै सुपथ सेवा प्रदान गर्नेछ भने खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पनि आफ्नै नियमित पसलहरूबाटै सुपथ पसल सञ्चालन गर्नेछ। काठमाडौँ उपत्यकाभित्रका 4 स्थान थापाथली, सिंहदरबार, नखु र भक्तपुरको सूर्य विनायकबाटै खाद्यले सुपथ मूल्य पसल सञ्चालन गर्नेछ। पछिल्लो 5 वर्षमा नेपालको सार्वजनिक ऋण दोब्बरले बढेको छ। आर्थिक वर्ष 2074-75 मा 9 खर्ब 16 अर्ब रहेको सार्वजनिक ऋण आर्थिक वर्ष 2078-79 को अन्तिममा आइपुग्दा 20 खर्ब 11 अर्ब 58 करोड पुगेको हो। नेपाल राष्ट्र ब्याङ्कको 2078-79 को वार्षिक तथ्याङ्क अनुसार गत आर्थिक वर्षसम्म आइपुग्दा नेपालको आन्तरिक ऋण 9 खर्ब 84 अर्ब 28 करोड रुपियाँ रहेको छ। वैदेशिक ऋण भने 10 खर्ब 27 अर्ब 29 करोड रुपियाँ पुगेको छ। नेपालको सार्वजनिक ऋण कुल ग्राहस्थ उत्पादनको तुलनामा 41.5% पुगिसकेको छ। यसमध्ये वैदेशिक ऋणको हिस्सा मात्र जीडीपीको 21.2% पुगेको छ। अर्थ मन्त्रालयको अनुसार भूकम्पपछिको पुनर्निर्माणका लागि वैदेशिक ऋण बढ्न थालेको हो। यसमा कोरोना कालपछि सहायता अझ झन बढी पुगेको छ। नेपाली काङ्ग्रेस रामेछापभित्र चलिरहेको विवादको समाधान गर्न सभापति पूर्णबहादुर तामाङ कान्छारामले जिल्ला कार्यसमितिको बैठक बोलाउनु भएको छ। पार्टीभित्रको विवाद समाधान र आगामी निर्वाचनको तयारीको लागि सभापति तामाङले आजका लागि मन्थलीमा जिल्ला कार्यसमितिको बैठक बोलाउनु भएको हो। गत साउन 3 गते पूर्व सभापति लवश्री न्यौपाने सहितका जिल्ला कार्यसमितिका सदस्यहरूले बैठक बहिष्कार गरेका थिए। उक्त बैठकपछि असन्तुष्ट न्यौपाने समूहका नेताहरू सभापतिको विरुद्ध केन्द्रीय कार्यालयसम्म पुगेका छन्। असन्तुष्ट समूहका नेताहरू हिजो पार्टीले आयोजना चुनावी अभियान कार्यक्रममा भने सहभागी भएका थिए, तर आज बस्ने बैठकमा सहभागी हुनको लागि असार 3 गतेपछि भएका निर्णयलाई खारेज हुनुपर्ने माग असन्तुष्ट समूहले राखेका छन्। यता सभापति तामाङले भने असन्तुष्टि राख्नको लागि बैठकमा सहभागी हुन आग्रह गर्दै छलफलबाट आएका निष्कर्षलाई आत्मसात गरेर अघि बढ्न आफू तयार रहेको बताउँदै आउनुभएको छ। काङ्ग्रेस रामेछापका सचिव दीपक खड्काले पार्टीले बोलाएको बैठक बहिष्कार गरेर पार्टीलाई अनिर्णयको बन्दी बनाउन नहुने बताउनु भएको छ। निर्वाचनको मुखमा पार्टीभित्र विवाद देखिनु राम्रो पक्ष नभएको बताउँदै समाधान नै गर्न नसकिने जटिल खालेको विवाद नरहेको बताउँदै सचिव खड्काले सभापतिले पनि आफ्नो कार्यशैलीलाई सच्याउन अघि बढ्न तयार हुनुपर्ने बताउनुभयो। विभिन्न ब्रान्डका नामका नक्कली मदिरालाई सक्कली बनाएर बेच्दै आएका रामेछापका 2 जनासहित 5 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले नक्कली रक्सी बनाउने फ्याक्ट्रीमा नै छापा मारेर 5 जनालाई रङ्गे हात पक्राउ गरेको हो। काठमाडौँको कोटेश्वर सहितका स्थानमा विभिन्न ब्रान्डका नक्कली रक्सीको बिक्री वितरण हुने गरेको सूचनाका आधारमा कोटेश्वर स्थित हरिओलीको डेरा र चाङ्गुनारायण 2 दुवाकोटमा सञ्चालित दुई फ्याक्ट्रीमा प्रहरीले छापा मारेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी दिनेश राज मैनालीले नक्कली रक्सी उत्पादन गर्न प्रयोग गरिएको फ्याक्ट्रीमा double black, black label, red label, signature, old Darbar, golden oak लगायतका ब्रान्डका नक्कली रक्सी रहेको बताउनुभयो। पक्राउ पर्नेमा दोलखाको कालिन्चोक गाउँपालिका 1 घर भई काठमाडौँको कोटेश्वरमा बस्दै आएका 24 वर्षीय हरि ओली, भीमेश्वर नगरपालिका 8 घर भई भक्तपुर चाङ्गुनारायण बस्ने 39 वर्षीय भगवान बस्नेत, कालिन्चोक गाउँपालिका 4 घर भई महाबौद्ध बस्ने 20 वर्षीय विशाल ओली, रामेछापको खाँडादेवी गाउँपालिका 2 घर भई हाल काठमाडौँको मूलपानी बस्ने 27 वर्षीय मनोज खत्री र रामेछापकै खाँडादेवी गाउँपालिका 9 घर भई हाल ठमेल बस्ने 27 वर्षीय गोपी श्रेष्ठ छन्।
तपाई यति बेला बिहान 9 बजेको हजुरको समाचार सुन्दै हुनुहुन्छ। समाचारको क्रममा एकैछिन विश्राम, विश्रामपछि हामी बाँकी समाचारको साथमा आउने नै छौँ। तपाई भने रेडियो सुन्दै गर्नुहोला।
के तपाईलाई घर, अफिस र सडक निर्माणको लागि गुणस्तरीय होल ब्लक, गिटी, बालुवा, रोडा, ढुङ्गा चाहिएको छ? यदि चाहिएको छ भने हामीलाई सम्झन सक्नुहुनेछ।
सम्पर्कको लागि कुमार बस्नेत, मोबाइल नम्बर 9849127446। विशाल माझी, मोबाइल नम्बर 9861849067। होल ब्लकका लागि तिलक मगर, मोबाइल नम्बर 9861327450।
मन्थली रोडा ढुङ्गा उद्योग प्रालि, मन्थली 1, रामेछाप।
जिउ पनि कटकट दुख्छ, टाउको त्यस्तै दुखिरहेछ।
त्यही त बुढा, मलाई पनि दाँत दुख्ने, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ। अब उपचार गर्न कहाँ जाने होला?
नमस्कार बुबा आमा, सन्चै हुनुहुन्छ?
नमस्कार नानी।
खै के सन्चो भन्ने, सुगर, प्रेसर, दमले हैरान पारिसक्यो नानी।
मलाई पनि त्यस्तै समस्याले धेरै पीडा भइरहेको छ नानी। दाँत दुखिरहन्छ, आँखा चिलाउने, आँखा धमिलो देखिने समस्याले साह्रै सताइरहेको छ भन्या। यो सबै उपचार गर्ने ठाउँ भएको भए पनि जानुहुन्थ्यो। अब कहाँ चाहिँ जानुपर्छ होला भनिदिनु पर्यो।
ल आमा, यो सबै रोगको उपचार त तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोटमा हुन्छ नि। साथै यहाँ त विभिन्न रोगका विशेषज्ञहरूबाट पनि सेवा लिन सकिन्छ नि।
हजुर, तपाई हाम्रै अस्पताल सुनकोशी सामुदायिक अस्पताल खुर्कोट सिन्धुली। सम्पर्क नम्बर 047590454, 9854043230।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
विश्रामपछि हजुरको समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सिन्धुलीको मरिन गाउँपालिकामा छोरी जन्माउनेलाई पोषण खर्च दिइएको छ। हिजो गाउँपालिकाका अध्यक्ष विमर्श मोक्तानले मरिन गाउँपालिका वडा नम्बर 2 की 21 वर्षीय मानकुमारी आलेलाई पोषण खर्च हस्तान्तरण गर्नुभएको हो। छोरी जन्माएकी आलेलाई पोषण खर्च लिएर अध्यक्ष मोक्तान प्राथमिक स्वास्थ्य केन्द्र कपिलाकोटमा पुग्नु भएको थियो। मरिन गाउँपालिकाको मातृ शिशु सुरक्षा एवं संरक्षण कार्यविधि 2079 अनुसार लैङ्गिक समानताको लागि स्वास्थ्य केन्द्रमै छोरी जन्माउने सुत्केरीलाई पोषण खर्च नगद प्रदान गर्न गाउँपालिकाका अध्यक्ष मोक्तान स्वास्थ्य केन्द्रमा पुग्नु भएको हो। अध्यक्ष मोक्तानले सुत्केरी आलेलाई पोषण खर्च बापत 5000 नगद प्रदान गर्नुभएको थियो। छोराप्रतिको मोहले गर्दा लैङ्गिक विभेद बढेकाले यस्ता विभेदलाई अन्त्य गर्ने उद्देश्यले जिल्लामा पहिलो पटक स्वास्थ्य केन्द्रमा छोरी जन्माउने सुत्केरीहरूलाई पोषण खर्च नगद वितरण गर्ने लागि अध्यक्ष मोक्तानको भनाइ छ। गाउँपालिकाको तर्फबाट प्रोटोकल अनुसार गर्भवती जाँच गर्ने 20 वर्ष उमेर पुगेका महिलालाई 8 पटक जाँच गरेको 1000, सुत्केरी हुन स्वास्थ्य केन्द्र आउनको लागि निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने गरिएको गाउँपालिका उपाध्यक्ष विमला माझीले बताउनुभयो। यसैबीच हिजोबाट प्राथमिक स्वास्थ्य केन्द्र कपिलाकोटबाट रेबिज विरुद्धको भ्याक्सिन समेत निशुल्क उपलब्ध रहने स्वास्थ्य केन्द्र कपिलाकोटका मधु लाखेले जानकारी दिनुभएको छ। समाजमा एकल महिलालाई हेर्ने दृष्टिकोण परिवर्तन गर्न एकल महिलालाई रातो अबिर र दोसल्ला ओढाइएको छ। नेपाली हिन्दू नारीहरूको महान चाड तीजको अवसरमा एक कार्यक्रमको आयोजना गरी एकल महिलालाई रातो टीका र दोसल्ला उपहार दिइएको हो। ओखलढुङ्गा सिद्धिचरण नगरपालिका 9 ज्यामिरीले तीज विशेष कार्यक्रम आयोजना गरी ओडामा रहनुभएका 12 जना एकल महिलाहरूलाई रातो अबिर लगाई दोसल्ला ओढाइएको वडा अध्यक्ष गुणबहादुर खड्काले बताउनुभयो। समाजमा चल्दै आएको एकल महिलाले सेतो वा सादा पहिरन लगाउने परम्परालाई तोड्दै एकल महिलालाई रातो अबिर र दोसल्ला ओढाई नगद 1000 सहित सम्मान गरिएको वडा अध्यक्ष खड्काको भनाइ छ। श्रीमानको मृत्यु भएका एकल महिलाले सेतो सादा पहिरन लगाउनै पर्ने गलत प्रचलनलाई परिवर्तन गर्न आवश्यक रहेको सिद्धिचरण नगरपालिकाका प्रमुख तेजेन्द्र खनालले बताउनुभयो। गाउँ समाजमा रहेको गलत परम्परालाई तोडेर वडा कार्यालय मार्फत नगरपालिकाले परिवर्तनको थालनी गरेको नगर प्रमुख खनालको भनाइ छ। एकल महिला सम्मान कार्यक्रममा जिल्ला समन्वय समिति ओखलढुङ्गाका प्रमुख डिलेराम खनाल र उपप्रमुख तारा कार्की लगायतको सहभागिता थियो। समाचारको क्रममा मौसम समाचार। आज देशभर पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
प्रदेश 1, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थानभन्दा केही उत्तरतर्फ अवस्थित रहेको छ महाशाखाले जनाएको छ। अहिले पनि लुम्बिनी प्रदेशमा सामान्यदेखि पूर्ण बदली रही केही स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज राति पनि देशभर सामान्यदेखि पूर्ण बदली रहने अनुमान गरिएको छ। लामो समय सुक्खा रहेका तराईका केही क्षेत्रमा समेत आज सामान्य वर्षा हुने महाशाखाको अनुमान छ। यसले किसानहरूलाई केही राहत पुग्ने विश्वास गरिएको छ। समाचारको क्रममा अन्तर्राष्ट्रिय समाचार। साउदी अरबले पाकिस्तानमा 1 अर्ब डलर लगानी गर्ने घोषणा गरेको छ। आर्थिक सङ्कटबाट जुधिरहेको पाकिस्तानमा 1 अर्ब डलरको लगानी गरेर त्यहाँको आर्थिक स्थिति सुधार गर्नमा मद्दत हुने उद्देश्यले साउदी अरबले लगानी गर्ने घोषणा गरेको हो। पाकिस्तानका विदेश मन्त्री बिलावाल भुट्टो र साउदी अरबका विदेश मन्त्री प्रिन्स फैसल बिन फरहान बीच भएको भेटवार्ताको क्रममा लगानीको विषयमा सहमति भएको हो। पाकिस्तानमा बाढीका कारण राष्ट्रिय आपतकाल घोषणा गरिएको छ भने सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरिएको छ। र समाचारको अन्त्यमा खेल समाचार। एसिया कप T20 cricket आजदेखि सुरु हुँदैछ। युएईमा हुने प्रतियोगिताको उद्घाटन खेलमा अफगानिस्तान र श्रीलङ्का खेल्नेछन्। खेल नेपाली समयअनुसार साँझ 7:45 बजे सुरु हुनेछ। एसियन क्रिकेट काउन्सिल एसीसीले प्रतियोगितामा सहभागी 3 टोलीहरूलाई 2 समूहमा विभाजन गरेर खेल सञ्चालन गरेको छ, जसको समूह एमा साबिक विजेता भारतसहित पाकिस्तान र हङकङ रहेका छन्। त्यस्तै समूह बीमा श्रीलङ्का, बङ्गलादेश र अफगानिस्तान छन्। प्रतियोगितामा समूहको शीर्ष 2 टोलीले सुपर 4मा स्थान बनाउनेछन्। सुपर 4मा प्रतिस्पर्धापछि छानिने शीर्ष 2 टोली फाइनल खेल्ने एसीसीले जनाएको छ। यिनै समाचारसँगै हामी बिहान 9 बजेको हजुरको समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै यस समाचारका शीर्षकहरू फेरि एकपटक। आज भाद्र कृष्ण औँसी बुबाको मुख हेर्ने दिन। छोराछोरीहरूले आआफ्ना बाबुलाई मनपर्ने मिठाई तथा भोजन गराई आदर सम्मान प्रकट गरी मनाउँदै। आजै मोती जयन्ती विभिन्न कार्यक्रम गरी मनाइँदै। पार्टीभित्रको विवाद समाधान र आगामी निर्वाचनको तयारीको लागि सभापति कान्छारामद्वारा जिल्ला कार्य समितिको बैठक आह्वान। सिन्धुलीको मरिन गाउँपालिकाद्वारा छोरी जन्माउनेलाई पोषण खर्च हस्तान्तरण। साउदी अरबले आर्थिक सङ्कटबाट जुधिरहेको पाकिस्तानमा 1 अर्ब डलरको लगानी गर्ने र एसिया कप T20 cricket आजदेखि सुरु हुँदै। हवस् त, बिहान 9 बजेको हजुरको समाचार सकियो। हाम्रो भेट बिहान 11 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।